गरिरहेको सीमा अतिक्रमण विरुद्धमा आवाज उठाउँ। हामी नेपालीहरू राष्ट्र प्रेमको एक आवाज बनेर उत्र्यौँ, एक जोसिलो कदम लिएर उत्र्यौँ।
विमान मन्दिर नबनाउरे, यो भारतको अनवरत दादागिरी विरुद्ध सम्पूर्ण आम जनसमुदायहरू, आम नेपाली, आम नेपालवासी, एकदम कर्मठ व्यक्तित्वहरू, बुद्धिजीवीहरू एक भएर लाग्न जरुरत छ। कुनै पनि पार्टीको झन्डा नल्याएर स्वतन्त्र रूपमा सडकमा आउन सम्पूर्णमा अपिल गर्न चाहन्छु। म एक सञ्चारकर्मी भएको नाताले हामीमा बेरोजगारी छ, हामी बेरोजगार छौँ, थाहा छ, हामीलाई खाना बस्न पनि पुगेको छैन, नेपाल सरकारले त्यो दिन सकेको छैन, त्यसको ग्यारेन्टी गरेको छैन। हामी अन्यायमा छौँ, पीडित छौँ, शोषक छौँ, विदेश जान पनि आतुर छौँ, विदेश जान पनि बाध्य छौँ। तर हामी झुकेका छैनौँ, किनकि हाम्रो सरकारले हाम्रो स्वाधीनता बचाएको छ। हामी कसै सामु पनि झुकेका छैनौँ। यस कारण पनि कालापानी, लिम्पियाधुरा, त्यसै गरी लिपुलेक हाम्रो हो, हाम्रो देशको भूमि हो, हाम्रो देशको भूमि हाम्रो छाती हो र हाम्रो छातीमा भारतले उसको नक्सा बनाएर हाम्रो छातीमा कुल्चेको छ। त्यो कुल्चाइ, त्यो लात्तीको विरुद्धमा पनि हामी सम्पूर्ण एकजुट भएर बोल्यौँ भने मात्रै देश बन्नेछ र देश बस्नेछ। देशलाई विकास चाहिएको छ, तर विकासभन्दा पहिला देश बस्न जरुरत छ। हामी सम्पूर्ण उग्र नभई कुनै पनि किसिमको देशमा, हाम्रो देशमा कुनै पनि क्षति नपुर्याएर पनि बौद्धिक ढङ्गले हामी अगाडि बढ्न सक्छौँ र देश बचाउन सरकारलाई दबाब दिन सक्छौँ। सरकारले कूटनीतिक पहल जारी राख्नुपर्छ। हामीले भने जस्तो सरकारले गर्न सक्दैन, किनकि सरकार एक बुधे बालक जस्तै भएको छ। लरबराउँदै लरबराउँदै एउटा विज्ञप्ति मात्रै फाल्छ, त्यो विज्ञप्तिले केही हुनेवाला छैन। प्रष्टसँग सरकारले भन्नुपर्छ कि हाम्रो देशमा पर्छ कालापानी, काली नदी पनि हाम्रो नेपालकै हो भन्न सक्नुपर्छ। यो भनाउनका लागि पनि जनमानसको एकदमै जरुरत छ। तपाईँहरू र्यालीमा आइदिनु होला। म एउटा सञ्चारकर्मी भएको नाताले
बृहत जनर्यालीमा सहभागी बनौँ। आफ्नै आँखा अगाडि नेपाल आमाका प्रत्येक अङ्गहरू यसरी लुचिरहँदा हामी युवाहरू कसरी मौन रहन सक्छौँ? हामी नेपालीहरू कसरी मौन रहन सक्छौँ? आउनुहोस्, राष्ट्रियताको आवाज लिएर उत्रियौँ, देशका निमित्त एक जोसिलो कदम लिएर उत्रियौँ। पुर्खाले राष्ट्रिय स्वाधीनताका लागि नाङ्गो खुकुरी लिएर उत्रिए, बुबा अझै सिमानामा पर्खाल बनी उभिएका छन्। तर तिनै वीरहरूको सन्तति हामी कलम समय अक्षर रोइरहेर अब सुनाउँदो भएन। कृपया सबै नेपालीहरू, सबै युवाहरू भारतले गरिरहेको विस्तारवाद, भारतले गरिरहेको सीमा अतिक्रमण विरुद्धको आवाज उठाउन जरुरी छ। सम्पूर्ण युवाहरू अब फेसबुकमा स्ट्याटस पोस्ट गरेर हुँदैन, अब सबै युवाहरू सडकमा उत्रियौँ। आज हुन गइरहेको यस बृहत जनर्यालीलाई सभ्य र भव्य तरिकाले सम्पन्न पारौँ। केही समयपछि हामी यहाँबाट र्याली सुरुवाती गर्नेछौँ र यस र्याली हामी मङ्गलगढी चोकबाट सुरु भएर वीरेन्द्र चोकसम्म लहनेछौँ र त्यसपछि हामी जनसभा वीरेन्द्र चोकमा गर्नेछौँ र विभिन्न रचनात्मक शैलीमा र विभिन्न अभिव्यक्तिहरू राखेर हामी एकदमै सभ्य तरिकाले सुतिरहेको सरकारका विरुद्धमा आवाज उठाउनेछौँ, जागरुक गर्नेछौँ युवाहरूलाई। आलस्य पैदा भइरहेको, रोजगार नपाएर विदेशिएका युवाहरूका मन मनमा, हृदय हृदयमा अब जिम्मेवारी छ भनेर एहसास दिलाउन जरुरी छ। देशका प्रत्येक युवाहरूका मनमुटुमा अब राष्ट्रियता जगाउन जरुरी छ। हामी युवाहरू अब मौन रहेर बसेर हुँदैन। देश बनाउन अलि पछि बनाउला, देश पछि बनाउला, अहिले देश बचाउनु पर्ने सवाल आएको छ। त्यसैले प्रत्येक युवाहरूलाई म यस बृहत जनर्यालीमा सहभागी भई आफ्नो अर्थपूर्ण राष्ट्रियता देखाइदिन हुन र झल्काइदिन हुन सभ्य र भव्य तरिकाले यो र्याली सुसम्पन्न पारिदिन हुन हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु।
भएर देश चिच्याइरहेको छ। लिपुलेकमा बलात्कार भएर देश चिच्याइरहेछ। पुच्छर नभएका बाँदर हेरेर बस्छन् बालुवाटारबाट, पुच्छर नभएका बाँदर हेरेर बस्छन् बालुवाटारबाट। अब देशको सिमाना जगाउँदा कसैको भर नपरौँ, अब देशको सिमाना जगाउन कसैको भर नपरौँ, अब देशको सिमाना जगाउन कसैको भर नपरौँ। हस्तक्षेप विरुद्ध आवाज उठाउँ हामी दुई चारबाट, हस्तक्षेप विरुद्धको आवाज उठाउँ हामी दुई चारबाट। सिङ्गो देश हुँदा पनि कुम्भकर्ण जस्तो निदाइरहने कस्तो सरकार, सिङ्गो देश बेचिँदा पनि कुम्भकर्ण जस्तो निदाइरहने कस्तो सरकार। घिन लागेर आउँछ यार सरकारको व्यवहारबाट, घिन लागेर आउँछ यार यो सरकारको व्यवहारबाट। सधैँ शान्तिको तरिकाले कलम चलाएर नहुँदो रहेछ, सधैँ शान्तिको तरिकाले कलम चलाएर नहुँदो रहेछ। लिपुलेकमा युद्ध गर्ने बेला आयो हतियारबाट, लिपुलेकमा युद्ध गर्ने बेला आयो हतियारबाट। सिमाना मेचिँदा पनि पहल आएन यो सरकारबाट। पुच्छर नभएका बाँदर हेरेर बस्छन् बालुवाटारबाट। हस्तक्षेप विरुद्ध आवाज उठाउँ हामी दुई चार।
सक्छौँ। नेपाल आमाका छातीका टुक्राहरू, नेपाल आमाका प्रत्येक अङ्गहरू यसरी लुठेर लग्दाखेरि।
हामी कसरी मौन रहन सक्छौँ? आदरणीय राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी यो सरकारको विरोध गरिरहेका छैनौँ। गुलाम गर्ने राज्यले आजभन्दा वर्षौंदेखि सदियौंदेखि विदेशीको गुलामी गर्दै आइरहेको, हामीलाई हेप्ने विदेशीहरूको विपक्षमा, विदेशीहरूको विरुद्धमा बोल्न नसकेको सरकार र आजसम्म भारतले नक्सा हाम्रो यो भूमिमा, हाम्रो आमाको छातीमा वर्षौंदेखि परेड खेलिरहेका विदेशी सेनाहरू र आज आफ्नो लाल पूर्जामा नेपालको भूमि पास गरिसक्दा पनि सरकार मौन छ। हामी यहाँबाट सरकारको विरोध गरिरहेका छैनौँ। सरकारको पछाडि हामी यो कर्णालीबाट, कर्णालीका युवाहरू, कर्णालीका जनताहरू, हामी यो कर्णालीबाट सरकारको समर्थन गरिरहेका छौँ, सरकारलाई बल पुर्याइरहेका छौँ। अबको केही बेर हामीले यहाँबाट बोलेको आवाज भारत सरकारले नसुन्ला, भारतको प्रधानमन्त्री मोदीले नसुन्ला। यो हाम्रो कार्यक्रमको उद्देश्य कम्तीमा कर्णालीवासी यहाँ उपस्थित हुनुभएका नागरिकहरूको मनमा एकैछिन भए पनि मन राष्ट्र प्रेमले ओतप्रोत होस्, मनमा एकैछिन भए पनि हामीले राष्ट्र प्रेम जगाउन सकौँ। भारतले आज देशलाई हेपिरहेको छ। आज भर्खर सुन्यौँ हामीले, सीमा बन्द गर्दैछ रे, भारतमा बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालमा फिर्ता गर भन्ने जस्ता विज्ञप्तिहरू हामीले देखिरहेका छौँ। यो अवस्थामा हामी कोही पनि खुसी छैनौँ, कोही पनि नेपाली आज खुसी भएर बाँच्न सकिरहेको छैन। विदेशीहरूले खुलेआम हेपिरहेका छौँ, हामी निरीह भएर केही गर्न सकिरहेका छैनौँ। यो आवाज, यो सडकको आवाज आज हामी मेरो राज्यसँग हाम्रो राज्यसम्म पुर्याउने कोसिस गर्नेछौँ। भारतिय बिस्तारवाद मुर्दाबाद,
मुर्दाबाद।
भारतिय बिस्तारवाद मुर्दाबाद, भारतिय बिस्तारवाद मुर्दाबाद, भारतिय बिस्तारवाद मुर्दाबाद।
भारतीय बिस्तारवाद। अब हामी यही नाराका साथ अगाडि बढ्न गइरहेका छौँ। कृपया सम्पूर्णलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भारतीय विस्तारवाद, भारतीय विस्तारवाद मुर्दाबाद। Go back India, back off India. कालापानी हाम्रो हो, कालापानी हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। भूमि मागे भारतिय बिस्तारवाद मुर्दाबाद, भारतिय बिस्तारवाद मुर्दाबाद, भारतिय बिस्तारवाद मुर्दाबाद।
सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर। भारतिय बिस्तारवाद मुर्दाबाद, सीमा अतिक्रमण बन्द गर। कालापानी लिपुलेक हाम्रो हो, प्यारो छ, हाम्रो देश प्राणभन्दा प्यारो छ, भारतीय प्यारो छ, हाम्रो देश प्राणभन्दा प्यारो छ। असमान सन्धि सम्झौता खारेज गर, असमान सन्धि सम्झौता खारेज गर। भारतिय बिस्तारवाद मुर्दाबाद, असमान सन्धि सम्झौता खारेज गर। सीमा सुरक्षा कायम गर, सीमा सुरक्षा कायम गर, सीमा सुरक्षा कायम गर। हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो देश प्राणभन्दा प्यारो छ। भारतिय बिस्तारवाद मुर्दाबाद, भारतिय बिस्तारवाद मुर्दाबाद। सीमा खिर मागे खिर दिन्छौँ, भूमि मागे चिर दिन्छौँ, घुसमा दुध मागे खिर दिन्छौँ, भूमि मागे चिर दिन्छौँ। भारतिय बिस्तारवाद मुर्दाबाद, भारतिय बिस्तारवाद मुर्दाबाद। सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर, गुलामी गर्न बन्द गर। भारतिय बिस्तारवाद मुर्दाबाद,
मुर्दाबाद। भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, सीमा क्षेत्र सीमा सुरक्षा कायम गर,
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लम्पसारवादी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लम्पसारवादी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भौगोलिक अखण्डताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा। देश प्राणभन्दा प्यारो छ, हाम्रो देश प्राणभन्दा प्यारो छ। भारतीय विस्तारवाद मुर्दाबाद, सीमा सुरक्षा कायम गर, सीमा सुरक्षा कायम गर, सीमा सुरक्षा कायम गर। कालापानी लिपुलेक हाम्रो हो, कालापानी।
सीमा सुरक्षा कायम गर, सीमा सुरक्षा कायम गर।
विभिन्न रचनात्मक शैलीमा र साङ्गीतिक शैलीमा हामी सुतिरहेको सरकारलाई ब्युँझाउनेछौँ, हामी युवाहरूलाई जागरुक पार्नेछौँ। अब हामी केही समयमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउनेछौँ र विभिन्न व्यक्तिका बोली अभिव्यक्तिहरू यहाँ राख्नेछौँ। विभिन्न कविताका माध्यमबाट, गजलका माध्यमबाट अब हामी यहाँ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यहाँ यत्र त्यत्र छरिनुभएका सम्पूर्ण युवाहरूलाई म यहाँ गोलो घेराभित्र बसेर सवारी साधनहरूलाई ओहोर दोहोर गर्न अप्ठ्यारो नपर्ने तरिकाले यहाँ समायोजन भइदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण यत्र।